तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। कुरा जीवनको यात्रा अनन्तको।
महिमाका राजा मेरा।
यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी काठमाडौँमा विशेष व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। विशेष आज हामी इसाई सङ्गीत विषय लिएर हामी कुराकानी गर्न गइरहेका छौँ। जति बेला हामी सानसानो थियौँ त्यति बेला यो सिडीको जमाना आएको थिएन, क्यासेट चल्थ्यो, क्यासेट प्लेयर। अनि त्यो जमानामा जति बेला हामी सानसानो सन्डे स्कुलमा हुन्थ्यौँ अनि प्रत्येकको घरमा आज हाम्रो बिचमा जो पाहुना हुनुहुन्छ उहाँको गीत चाहिँ प्रत्येकको घरमा चाहिँ दिनमा एकपल्ट बजेकै हुन्थ्यो। त्यति बेलाको मोबाइलको जमाना थिएन, त्यति बेला सिडी थिएन, तर क्यासेट। अनि त्यो सुनेर धेरैको हृदयमा परमेश्वरले काम गर्नुभएको छ। थुप्रै थुप्रै उहाँले दर्जनौँ परमेश्वरले दिनुभएको वरदानलाई उहाँले गीत सङ्गीतद्वारा चाहिँ पस्किसक्नु भएको छ। उपहार यो मुटुको, जुन चाहिँ सदाबार हामी यो भजनलाई हामी भन्न सक्छौँ। अनि त्यस्तै प्रकारले अरू मेरो आनन्द, थुप्रै महिमाका राजा, जुन चाहिँ एकदमै कर्णप्रिय, हाम्रो हृदयलाई छुन्न सक्ने, अनि जुन चाहिँ गीतद्वारा चाहिँ परमेश्वर र हाम्रो सम्बन्धलाई अझै नजिकमा बनाउने परमेश्वरले उहाँलाई दिनुभएको छ, स्वर दिनुभएको छ। मिठो स्वरको धनी, मिठो स्वरको धनी मात्रै होइन, तर उहाँको स्वर नै एउटा आशिष। हाम्रो बिचमा कुराकानी गर्नका लागि सोलोमी तिमोथी हुनुहुन्छ, एकता साङ्गीतिक परिवारका अभिभावक हुनुहुन्छ हाम्रो बिचमा। हामी तपाईँलाई कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद भाइ।
खुसी लागेको छ तपाईँसँग यसरी बसेर बातचित गर्न पाउँदाखेरि। हामी दुई चार दिन तपाईँसँग छौँ अनि तपाईँहरूको जुन चाहिँ स्वागत साथै तपाईँहरूको सम्बन्ध हामीसँग बस्न आउँदा हामीलाई एकदमै आशिष लागिरहेको छ। धेरै धन्यवाद छ तपाईँलाई दिनुभएको समयको लागि।
भाइलाई पनि धेरै धन्यवाद।
विशेष तपाईँलाई एकता परिवार भन्ने बित्तिकै हामी एउटा किताब पाइन्छ, अर्को चाहिँ मैले सुनेको डोनेसनको कसैको सेवाहरू गर्नु पऱ्यो भनेदेखि डोनेसनको फर्स्ट लिस्टमा चाहिँ एकता परिवार हुन्छ अरे। अनि अर्को चाहिँ मैले चाहिँ त्यो हामी सबैलाई थाहा भइरहेको अर्को चाहिँ साङ्गीतिक परिवार है, जसले चाहिँ धेरै युवाहरूलाई प्रेरणाको स्रोत बनेर तपाईँ आफै पनि धेरै नयाँ जवान पिँढीहरूलाई, युवाहरूलाई चाहिँ अगाडि ल्याउनलाई प्रेरणाको स्रोत बनिरहेको छ है। तपाईँको साङ्गीतिक यात्रा कति वर्ष जस्तो भयो?
मेरो साङ्गीतिक यात्रा भन्नुपर्दा म त सानैदेखि नै गीतहरू मन पराउने है, गीतहरू गाउनु मन गाउँथेँ पनि सन्डे स्कुलहरूतिर, चर्चहरूतिर।
सानैदेखि गर्नुभएको? हजुर हजुर हजुर।
तर एक प्रकारले लागि परेको झन्डै 35-40 वर्ष जस्तो भयो होला।
40 वर्ष भयो नि।
हजुर हजुर।
सानो स्कुलको उमेरदेखि नै तपाईँले गीत गाउनुहुन्थ्यो?
स्कुलदेखि नै गीतहरू गाउनु मन पराउँथेँ, गाउँथेँ पनि, तर प्रभुको अनुग्रहमा मौका पाउँदै आएको चाहिँ झन्डै 40 वर्ष जस्तो चाहिँ भइसक्यो।
हजुर। सानोमा स्टेजहरूमा गरेको कुनै प्रोग्रामहरूको सम्झना छ कुन?
सानोमा स्टेज प्रोग्राम गरेको भन्दाखेरि मलाई लाग्छ अलिकति त्यति बेला म नेपालको पाल्पा तानसेनमा बस्थेँ अनि राजाको बर्थडे थियो, जन्मदिनको बेलामा मलाई सानोमा एउटा स्कुलबाट लिएर गएको अनि एउटा गीत गाउन लगाएको, अलिअलि गीत गाएको याद आउँछ।
हजुर हजुर
त्यसपछि मैले फर्स्ट प्राइज पाएको रहेछु।
हजुर।
अनि मैले भ्याइ नभए यसरी बोकेर लगेको कता कता याद आउँछ।
राजाको बर्थडेमा तपाईँले गाउने मौका पाउनुभयो।
राजाको बर्थडेमा जो गीत गाउने मौका पाएको थियो हजुर त्यति बेला। हजुर मेरो पहिलो मैले गीत गाएर कम्पिटिसनमा भाग लिएको जस्तो लाग्छ मलाई। मलाई ज्ञान त छैन, तर मलाई मेरो क्लासको टिचरले लगेर गीतहरू एकछिन गाउन लगायो अनि थुप्रो मान्छेको होलमा गीत गाऊ भने गाएँ।
हजुर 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 हजुर
एउटा नानी त के मलाई ज्ञानै छैन, गाएँ, तर गाइवरिकन फेरि मेरो नाम अनाउन्स भएको होला सायद, फेरि त्यही टिचरले लिएर गएर गिफ्ट थापेको याद आउँछ।
हजुर हजुर हजुर।
भन्नु त्यो हिसाबले भन्यो भने चाहिँ सानैदेखि नै मेरो इन्ट्रेस्ट थियो होला र गाउँथ्यो होला।
तपाईँको मिठो स्वर अझै पनि हामी युवाहरूलाई विशेष साङ्गीतिक यात्रामा भएकोलाई धेरै प्रेरणाको स्रोत छ। हामी कार्यक्रमलाई अगाडि बढाउन, बातचितलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँको दुई लाइन मिठो स्वरले आशिषित हामीलाई बनाइदिनुहोस् न।
महिमाका राजा मेरा महान सृष्टिकर्ता, महान छन् तिम्रा सृष्टि हे उद्धारकर्ता।
धन्यवाद छ मिठो स्वरको लागि।
परमेश्वर दिनुभएको वरदानलाई।
धेरै प्रभुमा गाएको छ।
विशेष तपाईँलाई कुनै सम्झना छ पहिलो तपाईँले रेकर्डिङ गर्नुभएको?
पहिलो रेकर्डिङ गरेको, पहिलो रेकर्डिङ स्टुडियो गएको भन्ने हो भने म स्कुल हुँदादेखि नै हो।
हजुर, सानोमै।
स्कुलमा हुँदाखेरि म नेपालमा पढेको होइन, काठमाडौँमै छु अहिले। अनि त्यति बेला क्षेत्रीय शिक्षा निर्देशनालय भन्ने एउटा संस्थाबाट चाहिँ धेरै पाठ्य पुस्तकमा आधारित क्लास वाइज गीतहरू
हजुर, काठमाडौँ। हजुर, क्लास वाइज।
एउटा सरकारले दिएको थियो। अनि त्यसमा चाहिँ क्लास वाइज गीतहरू गाउने क्रममा अनि हामीलाई स्कुलमा प्र्याक्टिस गराएर अनि सानो ठिमी भन्ने ठाउँमा स्टुडियो, रेकर्डिङ स्टुडियो थियो।
हजुर हजुर हजुर।
त्यो ठाउँ एकदम राम्रो, त्यो ठाउँमा गएको।
कसले तपाईँलाई त्यति बेला गाइड गर्नुभयो?
त्यति बेला भन्नुपर्दा मेरो क्लास टिचर अथवा म्युजिक टिचर चाहिँ सुन्नुभएको होला, बच्चु कैलाश भन्ने राम्रो, उहाँको मिसेस शान्ति राणा हाम्रो चाहिँ म्युजिक टिचर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। ए
उहाँले नै एक एकजना छान्दाखेरि म पनि पढेँ त्यो ग्रुपमा।
हजुर,
म सायद त्यति क्लास 5मा थिएँ कि जस्तो लाग्छ, क्लास 5मा।
5 हुँदादेखि नै तपाईँले पहिलो रेकर्डिङ गर्नुभएको
हजुर, त्यो पहिलो मेरो रेकर्डिङको एउटा स्टुडियोभित्रको रेकर्डिङको मेरो अनुभव त्यो चाहिँ याद छ मलाई, सम्झना।
स्टुडियोमा। सम्झना छ गान त्यो गीतको?
त्यति बेला राष्ट्रगीतहरू थुप्रै थियो है,
हजुर, राष्ट्रिय गीतहरू पाठ्यपुस्तकको।
राष्ट्रगीत थुप्रै क्लास वाइज गीत पाठ्यपुस्तकमा आधारित प्रत्येक किताबको पछाडिपट्टि क्लास वाइज गीतहरू दिन्थ्यो गभर्मेन्टले नै।
यो चाहिँ गभर्मेन्टले नै गर्यो नि, कति राम्रो गीत सङ्गीतद्वारा नै।
हजुर, यो एउटा कुनै पनि किताब होस्, जस्तो नेपाली किताबको पछाडिपट्टि यो क्लास वाइज त्यो गीत गाउनु पर्ने के, अनि क्लास वाइजै पछाडि पछाडि गीतहरू हुन्थ्यो।
हजुर, गाउनु पर्ने क्लास वाइज।
गीतहरू राम्रो राम्रो, अहिलेसम्म एकदम राम्रो राम्रो उत्कृष्ट गीतहरू। अनि सङ्गीतकारहरू पनि त्यति बेलाको नातिकाजी उहाँहरू हुनुहुन्थ्यो जस्तो लाग्छ कि मलाई, किनकि उहाँहरू पछि बुझ्दाखेरि उहाँहरू रहेछ है, आफूलाई त त्यति बेला ज्ञान थिएन, अनि पछि फोटो हेर्दाखेरि त उहाँहरू अहिले सम्झना आउँछ।
हजुर, हजुर। ए कुनै तपाईँले यस्तो तालिमहरू लिनुभएको छ सङ्गीत क्षेत्रमा?
तालिम भन्दाखेरि मैले एकदमै लागि परेर लिएको त छुइनँ, प्रभुको अनुग्रहले यहाँसम्म यो छु है।
छैन। हजुर हजुर हजुर।
अलिकति मलाई एकदम उत्साह दिएर 2-3 महिनासम्म अलिकति लागि परेको चाहिँ मैले स्वर्गीय हाम्रो आदरणीय दिव्य खालिङज्यूकोबाट चाहिँ मैले एक प्रकारले तालिम पाएँ। उहाँले नै मलाई कहाँ कसरी गाउने भन्ने तरिकाहरू सिकाउनु हुन्थ्यो।
उहाँले तपाईँलाई
हजुर, उहाँसँग पनि बसेर 2-3 महिना मैले तालिम चाहिँ लिएको।
विशेष गरेर एकता सङ्गीत परिवारले थुप्रै युवाहरूलाई प्रेरणाको स्रोत भइरहेको छ, अहिले उठाउने काम भइरहेछ।
हजुर
विशेष दार्जिलिङ क्षेत्रबाट, नेपालको, सिक्किमको, विशेष नेपाली भाषी जहाँनिर मण्डली छ अथवा मानिसहरू छ, त्यहाँको जवानहरूलाई जो प्लेटफर्म नपाएकोलाई धेरैलाई तपाईँहरूले प्रेरणाको स्रोत हुनुहुन्छ है।
हजुर।
अलिकति एकता साङ्गीतिक परिवार कसरी सुरुवात भयो अलिकति हामीलाई बताइदिनुहुन्छ?
सुरुमा हामी एकता, हाम्रो पहिलो संस्थाको नामै एकता बुक्स होइन, प्राइभेट लिमिटेड हो।
हजुर, एकदम।
अनि हामी भित्र काम गर्ने हामी धेरैजना धेरै विश्वासीहरू हामी छौँ है, क्रिस्चियनहरू हामी छौँ।
हजुर हजुर
अनि सिजनको बेलामा हामी आफ्नो किताबको क्षेत्रमा काम गर्छौँ भने यो अफ सिजनको बेला हुन्छ नि, जस्तो अहिलेको बेला, त्यति बेला चाहिँ सबैजना गीतमा इन्ट्रेस्ट।
हजुर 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 हजुर
त्यसमा पनि हाम्रो ग्रुपमा चाहिँ नोएल फिपन भाइ, मेरो भाइ हो, जो चाहिँ सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ एकदम साङ्गीतिक भएर कहिले त्यो क्षेत्रलाई उहाँले हेर्दै हुनुहुन्छ।
हजुर।
अनि उहाँ हुनुहुन्थ्यो, अनि प्लस हामीसँग अरू दाजुहरू पनि हुनुहुन्थ्यो। अनि सबैजना गीतमा इन्ट्रेस्टेड।
हजुर
अनि त्यसै मिलेर हामी अब अफ सिजनमा त गीतहरू गाइबस्थ्यौँ, त्यसै पनि गाइबस्दाखेरि लु न हामी रेकर्ड गरौँ राखौँ न भन्ने खालको कुरा भयो।
हजुर हजुर।
र त्यसपछि अलिकति एकदमै लागि पर्ने चाहिँ हाम्रो नोएल भाइ लागि पर्नुभयो। उसले चाहिँ गीतहरू कलेक्ट गर्ने अनि स्टुडियोमा गएर त्यसलाई रेकर्ड मतलब सुरुमा गाउनु अगाडि हामीले एरेन्ज गर्नुपर्ने कुराहरू, म्युजिक तयार गर्नुपर्ने सबै उसले गर्थ्यो नि।
गर्नु। हजुर हजुर
अनि हामी चाहिँ एकैपल्ट गएर गीत गाउने मौका पाउँदैन थियो, किनकि हाम्रो आफ्नो जिम्मेवारी पनि थियो नि।
हजुर
दिनमा एकजना, अर्को दिन अर्को गर्दै हामी एक एकजना गएर स्टुडियोमा हामी गीत गायौँ। तर गीतको सबै तयारी भएर एउटा राम्रो एउटा एल्बम ठक्क तयार भइसकेपछि जब त्यो गीत हामी सबै एकैपल्ट सुन्दाखेरि त साँच्चै यति आशिषित, यति राम्रो हामीलाई अनुभव भयो।
हजुर हजुर हजुर
अनि यो कुरा चाहिँ हाम्रो एकताको म्यानेजिङ डाइरेक्टरलाई हामीले फर्स्ट टाइम सुनायौँ, उहाँ पनि धेरै प्रभावित हुनुभयो। ल ल अब हामी यसलाई चाहिँ यसरी गरौँ भन्ने खालको कुरा भएपछि चाहिँ त्यति बेला हाम्रो एकदमै उहाँहरू त अहिले प्रभुमा गइसक्नुभयो। हाम्रा एकदम आदरणीय पुरानो दाउद मसीह बडा, उहाँको हातबाट हामीले पहिलो एल्बम हामीले रिलिज पनि गरेको उहिले।
हजुर हजुर हजुर।
यो चाहिँ उपासना, यो उपासना एल्बम हो।
धेरै यो कति सालको कुरा?
उपासना एल्बम त्यति बेला मेरो पछि यो 90s बेला हो, not इभन हजुर यो 2000 अगाडिको कुरा हो।
90sमा? 90sमा दाउद।
90sमा मेरो विचारमा 2092 93तिरको कुरा हो यो। हामीले अस्ति 25 वर्ष भर्खर मनाएँ नि।
हजुर। त्योभन्दा अगाडि पनि कुनै नेपाली सङ्गीतहरू रेकर्ड भएको थियो?
त्यो चाहिँ एकता साङ्गीतिक परिवारले गरेको काम भयो होइन।
त्योभन्दा अगाडि कुनै अरू?
त्योभन्दा अगाडि मैले मौका पाएको भन्दाखेरि हाम्रो आदरणीय स्वर्गीय किरण प्रधानज्यूको एल्बममा गीत गाउने मौका पाएँ।
हजुर, 90s अगाडि त्यो चाहिँ
अनि त्योभन्दा त्यो चाहिँ 90s बेलातिर नै हो।
90s बेलामा है।
हजुर, त्यति बेला नै हो, 90s पनि हो, 85देखि लिएर 90को बिचको कुराहरू यिनीहरू सबै।
अहिलेसम्म एकता 25 वर्षको पार भइसक्यो, अहिलेसम्म कतिवटा जस्तो एल्बमहरू?
हजुर, हामीले 40-41वटा एल्बमहरू बजारमा ल्याइसकेको छ। हजुर हजुर, पहिला पहिला तपाईँहरूले क्यासेट्समा पाउनुभयो, त्यसपछि सिडीमा पाउनुभयो, सिडीको जमाना थियो।
40-41वटा। हजुर हजुर
अब सिडी आफ्टर सिडी चाहिँ के भयो भन्दाखेरि सबैजना पेन ड्राइभको जमाना आयो, त्यसपछि धेरै कपीहरू हुन थाल्यो। त्यसैले गर्दा हाम्रोमा भएको पनि हामीले बजारमा
हजुर। अहिले चाहिँ सिङ्गल्सहरू मात्रै तपाईँहरूले है?
दिनुभन्दा अगाडि अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले यो काम कहिलेदेखि सुरु गर्छौँ भने 3-4 वर्ष अगाडि कसरी सुरु गऱ्यौँ भन्दाखेरि कुनै एउटा ठ्याक्कै एउटा तयार भइसकेपछि हामी यसमा यसै बस्छौँ, सबैजनालाई यो सङ्गीत क्षेत्रहरू गायक गायिकाहरू जम्मा गरेर अनि हामी चाहिँ एकैचोटि युट्युबमा अपलोड गर्छौँ, छोडिदिने।
हजुर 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 हजुर। युट्युबमा छोडिदिने त्यसै।
अनि अहिले पनि अब आज भोलि पनि नयाँ 2-3 वटा आउँदैछ। तपाईँहरूले यसलाई अब नोएल फिक्पनको नाममा, एकता साङ्गीतिक परिवारको नाममा 2-3 वटा आउँदैछ।
यो विशेष अब एउटा एल्बम अथवा एउटा गीत तयार हुनको लागि धेरैको मेहनत हुन्छ, त्यहाँनिर लेख्नु पर्यो, गीत लेख्नु पर्यो, रचनाकारको छ, म्युजिसियनको छ होइन, एरेन्जरको काम छ, गाउनेको छ, धेरैवटा टिमवर्क हो, समय पनि लाग्छ, खर्च पनि छ।
एकदमै हजुर, लेखक रचनाकारको हुन्छ, सङ्गीतको कुरा आउँछ, एरेन्जरको कुरा आउँछ। हजुर एकदमै हजुर, एकदमै हजुर
तर त्यो सबै तयार भएर समय भएर आएर युट्युबमा सट्टै छोडिदिनुपर्छ।
हजुर
त्यसको लगानीहरू पनि हुन त तपाईँहरूले खोज्नुहुन्न, तर र पनि न्याय भएको जस्तो लाग्छ तपाईँलाई सङ्गीत?
हजुर हजुर हजुर। हाम्रो त भरोसा माथि मात्रै हो हेर्नुहोस् भाइ, किन भन्दाखेरि सुरुमा हामीले गर्ने बेलामा हामीले सम्झेको थियौँ 10वटा एल्बम पछि चाहिँ हामी आफ्नो खुट्टामा उभिएर हामी काम गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
तर अब अहिलेको क्षेत्रसम्म पनि खास गरी त्यो खालको फाइनेन्सियल उपलब्धि भन्ने कुरा त हामीले अहिले भन्न सक्दैनौँ।
फाइनेन्सियल।
अब अहिलेको काम पनि अहिले कस्तो गर्छौँ भन्दाखेरि जतिजनाले आफ्नो इच्छाअनुसार गाउन सक्छ उनीहरूलाई हामीले कुनै प्रकारले सपोर्टहरू गर्नु पर्दैन होइन। तर हाम्रो प्रभुको अनुग्रहमा हाम्रो आफ्नो स्टुडियो छ, अनि स्टुडियोभित्रको आफ्नो म्युजिक्सहरू सबै कुरा हुन्छ। अनि हाम्रो अलिकति खर्च गर्नुपर्ने क्षेत्र भनेको अब इलेक्ट्रिसिटीको कुराहरू आउँछ, अनि एरेन्जको गर्ने कुराहरू त्यो पनि कहिले हामीभित्र नै हुन्छ आजकल।
हजुर हजुर
अनि म्युजिसियनहरू चाहिँ विशेष गरिकन जब हामी हायर गर्छौँ त्यति बेला चाहिँ हामी अलिकति गाह्रो पर्छ।
हजुर।
तर भन्नुपर्दाखेरि गाह्रो भए तापनि कति क्षेत्रमा के होला भन्दाखेरि तर एउटा खुसी र एउटा ढुक्कै लाग्ने चाहिँ हामीले चाहिँ संसारको क्षेत्रमा काम गरेको छौँ, हामी आत्मिक क्षेत्रमा काम गरेको कारणले गर्दाखेरि हाम्रो कामद्वारा नै परमेश्वरले आशिष दिइरहनु भएको छ भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो महसुस हुन्छ भाइ।
यो पछिल्लो समयमा चाहिँ विशेष एकता सङ्गीत परिवार चाहिँ एउटा कम्पनी जस्तो अथवा एउटा अभिभावक जस्तो कसै सङ्गीत क्षेत्रका मानिसहरूले उनीहरूको एल्बम ल्याएर चाहिँ तपाईँहरूलाई दिने अनि तपाईँहरूले चाहिँ बेची पनि दिनुहुने गर्नुहुन्थ्यो होइन? पछिल्लो समयमा मैले धेरै एल्बमहरू देखेको थिएँ अरूहरूको।
एकता साङ्गीतिक, हजुर, एकता साङ्गीतिक परिवारले खास गरी हाम्रो उद्देश्य भनेको चाहिँ वर्षमा दुईवटा आफ्नो एल्बम निकाल्ने हो।
हजुर,
त्यो सँगसँगै कतिले मौका नपाउनु भएको जमाना हुनुहुन्छ नि, जसलाई चाहिँ बजारको व्यक्तित्व चिन्नु नहोला, कृषि जग्गामा थाहा नभएकोलाई उनीहरूलाई चाहिँ मौका दिने हिसाबले चाहिँ हामीले काम गरेको हो।
मौका दिनु
त्यो हिसाबले हामीले दुई तिनवटा एल्बम चाहिँ हामीले, जस्तो हामीले राजेश राई भाइको काम गर्छौँ होइन, उसले गरिसकेपछि अनि उहाँको इच्छा छ भने उहाँले त्यो, तर एकदमै त्यो चाहिँ भर्खर मात्रै अब तयारी कहिले उहाँले आफै प्रड्युस गरेर बजारमा दिएपछिको त हामी लिँदैनौँ, तर त्योभन्दा अगाडि उहाँले चाहिँ होइन तपाईँहरूले यसलाई चाहिँ मार्केटमा तपाईँको सहायता गरिदिनुहोस् भयो भने त्यो चाहिँ हामीले एउटा फर्स्ट फेजको सुरुको चाहिँ लिने गर्छौँ।
गरिदिनु। हस् हजुर, लिँदैन
त्यस्तै गरिकन हामी दार्जिलिङको एउटा दुईवटा भाइहरूको काम पनि हामीले यसरी गरेका छौँ।
गरिदिनु भएको छ, मैले देखेको छु।
हजुर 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 हजुर
विशेष तपाईँहरू एउटा अभिभावक सङ्गीत क्षेत्रमा, विशेष नेपाली इसाई सङ्गीतमा एउटा अभिभावक भएर धेरैलाई तपाईँहरूले माथि ल्याउनु भयो साङ्गीतिक क्षेत्रमा।
हजुर।
कुनै यस्तो नामहरू छ सम्झना भएको भाइ बहिनीहरू?
मलाई एकदम याद आउने मन पनि एकदम गरेकोमा हाम्रो भाइ विज्ञान चाहिँ साह्रो याद हजुर।
विज्ञान बराइली, हजुर,
अनि उसँग हजुर विज्ञान बराइली, विज्ञान बराइली भाइ अनि अलि यति राम्रोसँग काम गरिरहेको सुनेको छौँ।
उहाँहरूलाई तपाईँहरूले फर्स्ट ब्रेक दिनुभएको।
हजुर एकदमै हजुर, मलाई लाग्छ किनकि हामीले हाम्रो तेस्रो कि चौथो एल्बम पछि चाहिँ एक प्रकारले हामीलाई एक प्रकार उत्साह भयो।
हजुर,
त्यसपछि अब हामीले चाहिँ हाम्रो नेपालमा कति छ हामीले गर्दैछौँ भने नेपालदेखि बाहिर पूर्व नेपालमा कालिम्पोङ दार्जिलिङतिर कति राम्रो राम्रो भाइ बहिनीहरू छन्, उहाँहरूले मौका नपाएको होला भनेर एउटा प्रोजेक्ट जस्तो बनाएर हाम्रो आदरणीय सङ्गीतकार हाम्रो भाइ नोएल पनि आफै जानु भएर ठाउँ ठाउँमा गएर अडिसन लिएर सेलेक्ट गर्दै सकेसम्म सबैलाई समेट्ने कोसिस गऱ्यौँ।
हजुर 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 हजुर
त्यति बेला कालिम्पोङ, दार्जिलिङ, सिक्किमको अब क्षेत्रको नाम त मलाई त्यति थाहा छैन।
हजुर
त्यसरी जाँदाखेरि चाहिँ हामीले डेकमित बहिनीहरू भयौँ, अनि हाम्रो सुप्रित बहिनी त उतै गर्दै हुनुहुन्थ्यो, तर पनि उहाँ हामीसँग आएर काम गर्नुभयो।
हजुर उता धेरै धेरै गर्नुभयो तपाईँहरूसँग।
हजुर। अनि त्यसपछि आएर हाम्रो अर्को विज्ञान भाइहरू है, मलाई थाहा भएको अनुसार अर्को यो एक दुईजनाको नाम चाहिँ तुरुन्त मलाई याद भएन, अरू पनि चाहिँ त्यति राम्रो बहिनीहरू।
हजुर हजुर जोहरू चाहिँ तपाईँहरूले अलिकति हात दिनुभएको कारणले गर्दा चाहिँ उहाँहरू अहिले आफ्नो खुट्टामा उभिनु सक्षम भएको छ।
ए आशा छ उहाँहरू उभिरहनु भएको छ, आशा छ प्रभुको नाम गाइरहनु भएको छ।
एकदमै धेरै आशिषको कारण बन्नुभएको छ।
हजुर,
यदि त्यो समयमा हजुरहरूले हात नदिनु भएको सायद यो परिस्थिति आउँथेन होला उहाँहरूको जीवनमा, तर तपाईँहरूले दिनुभएको त्यो अभिभावकको एउटा हातले गर्दाखेरि चाहिँ हजुर
त्यो पनि हो। अर्को कुरा उहाँहरूको समर्पणता, एक त उहाँले परमेश्वरको भयमा आफूमा लाई समर्पण गरेको कारणले प्रभुले नै त्यो बाटो बनाइदिनु भएको, हामी त केवल माध्यम मात्रै हो, काम गर्ने त उहाँ नै हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ।
समर्पण त हजुर माध्यम। अहिले तपाईँहरूको स्टुडियो पनि छ नि?
हजुर, हाम्रो आफ्नो एउटा उपासना मल्टिमिडिया भन्ने एउटा स्टुडियो छ, जहाँ चाहिँ हामीले आफ्नो कामहरू कमर्सियल चलाउनलाई हाम्रो कोसिस हो, तर बाहिर सेकुलर फिल्डबाट हामी धेरै कामहरू आउँछ, तर हाम्रो उद्देश्य सकेसम्म हामीले गर्दैनौँ।
स्टुडियो कमर्सियली चलाउनु? हजुर हजुर
हामीले हाम्रो एकतासँग आबद्ध हाम्रो कामहरू हामी गर्न कोसिस गर्छौँ, प्लस यो सङ्गीतको क्षेत्र, प्लस अब अहिले जति पनि यो क्षेत्रमा नै काम गर्ने हाम्रो इच्छा हो।
हजुर हजुर
कमर्सियल हो नै हो भने धेरै आउने इच्छा गर्नुहुन्छ, किनकि हाम्रो मिक्सिङहरू राम्रो छ अरे भनेर सुनेको है, मलाई त्यो सम्बन्धी त्यति राम्रो ज्ञान छैन।
हजुर हजुर हजुर
अनि मलाई के यस्तो यस्तो आइरहेको छ, के गर्ने कि भनेर सोच्छ नि मैले मात्रै हाम्रो सब सल्लाह चाहिँ हामी नगरौँ, हामीलाई बरु गाह्रो होस्, सकेसम्म नगरौँ, बरु क्रिस्चियन दाजुभाइ दिदीबहिनी आउनुभएछ गर्ने मौका दिने गर्ने, त्यसमै हामी छौँ।
हजुर हजुर हजुर। कतिजना धेरै परमेश्वरले दिनुभएको दान वरदानहरू हुन्छ, तर कतिवटा फाइनेन्सियली कुराहरूले गर्दाखेरि परमेश्वरले उहाँलाई दिनुभएको वरदानहरू चाहिँ सीमित एरियामै हुन्छ, चर्चभित्रै रहिरहेको हुन्छ। अनि उहाँहरू चाहिँ यदि तपाईँहरूको स्टुडियोमा आउनुभयो, परमेश्वरले दिनुभएको दान वरदानहरू छ, तर फाइनेन्सियली कतिवटा कुराहरूमा उहाँहरूले त्यो मिट गर्नु सक्दैन भनेदेखि के तपाईँहरूले कुनै त्यस्तोलाई मौकाहरू हुन त तपाईँहरूले पछिल्लो समयमा दिइराख्नु भएको छ, अहिले पनि त्यस्तो छ?
हजुर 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 हजुर। अब अहिलेको क्षेत्रमा भन्ने हो भने मलाई लाग्छ जस्तो यहाँ अलिकति नेपालमा त काठमाडौँमा धेरै स्टुडियोहरू छैन, स्टुडियोभित्र धेरै गाउनेहरू भाइ बहिनीहरू नयाँ नयाँ आउँछन्, क्रिस्चियन जगतको आउँछ।
हजुर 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 हजुर
जब उनीहरू नि बाहिर क्षेत्रमा बाहिर स्टुडियोमा गयो भने फेरि एउटा कस्तो लिङ्क हुँदो रहेछ भन्दाखेरि, जस्तो मैले अघि नोएल पिपनको नामले उसको चाहिँ अर्को रेकर्डिस्टहरूसँगको भयो, सङ्गीतकारकोदेखि लिएर अनि अर्को एरेन्जरहरूसँगको लिङ्क भएको कारणले गर्दाखेरि एउटा राम्रो भोकलिस्ट कोही आएछ भने यता हामीलाई खबर आइहाल्छ, ल यस्तो यस्तो आएको छ है तपाईँहरूको रहेछ है भनेर खबर आउँछ।
हजुर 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 हजुर
उनीहरू जस्तो बाह्य गीत पनि गाउला, बाहिरको गीत पनि गाउँछन्, मतलब उनीहरू कतिजना यति राम्रो छ कि उनीहरूले बाहिर पनि मौका पाइरहेछ भन्दाखेरि अनि उनीहरू फेरि हाम्रो स्टुडियोमा आएर हामी उनीहरूलाई एउटा दुइटा हाम्रो मौका दिन्छौँ।
हजुर मौका दिनुहुन्छ।
अब भर्खरै मात्र मैले थाहा पाएको भन्छ अनु चौधरी भन्ने एउटा नानी पश्चिम नेपालको, त्यो नानीलाई हामीले क्रिसमसको बेला एउटा दुईवटा गीतको लागि ब्रेक दिएको थियौँ।
हजुर हजुर
तर त्योभन्दा अगाडि पनि उसले चाहिँ विशेष चौधरी भाषाको गीतहरू गाउने यति राम्रो स्वर भएको नानी, सानो नानी, तर उसले अहिले नेपाली फिल्ममा गीत गाउनु मौका पाएको छ, सेक्युलर फिल्ममा गीत गाइरहेको छ।
हजुर नेपाली सेकुलरमा गइरहेछ है।
हजुर हजुर। अनि त्यस्तो कोही आएको छ भने हाम्रो स्टुडियोमा चाहिँ हामीले तुरुन्तै उहाँहरूलाई चाहिँ एउटा दुइटा हामी दिन्छौँ, सकेसम्म एउटा, त्यसपछि त्यो हाम्रो काम चाहिँ अपलोड गरेर उसमा युट्युबमा हामी छोडिदिन्छौँ होइन।
हजुर
त्यसपछि अब कसैले उहाँलाई भन्नुभयो भने चाहिँ हाम्रो स्टुडियो थ्रुबाट उनीहरू जान सक्छ।
कसैले कसैले तपाईँलाई सङ्गीत के हो भन्दाखेरि तपाईँलाई सोध्यो भनेदेखि तपाईँ के भन्नुहुन्छ?
त्यसरी मौका पाइरहेको छ। हजुर, सङ्गीत एउटा धुन हो है।
हजुर हजुर
आज बिङ क्रिस्चियन प्रभुको छोराछोरी भएको कारणले गर्दा चाहिँ एउटा धुनको थ्रुबाट परमेश्वरको नजिक राख्ने एउटा माध्यम हो।
हजुर हजुर एकदम। अहिलेसम्म कतिवटा जस्तो गीतहरू तपाईँले रेकर्ड गरिसक्नुभयो स्टुडियोमा?
त्यति मलाई यस्तो झन्डै 200 चान्चुन पुग्छ भयो होला है।
200-300 है?
हजुर, तर मलाई त्यति मैले मेरो रेकर्ड मैले राखेको त छुइनँ।
छैन, 200 भन्दा बेसी नै तपाईँले।
हजुर हजुर हजुर। अस्ति दुईवटा भाइहरू भेटेको थिएँ मैले, कहाँ भेटेँ दुईजना भाइहरू मैले, कुन ठाउँमा भेटेँ भने दुईजना भाइहरूलाई मैले हेटौँडामा भेट्दाखेरि तपाईँसँग गीत गरेको दिदी भन्यो मलाई।
हजुर हजुर हजुर
दुईजना भाइहरू मैले कति पछि भेटेको मैले चिनिनँ।
त्यस्तो पनि हुँदो रहेछ। तर त्यो गीतहरू ए धेरै अगाडि गरेको, त्यसैले गर्दाखेरि मैले त्यति सकेपछि यादै नहुँदो रहेछ। तर अहिले हाम्रो गुड न्युजको कारणले गर्दाखेरि चाहिँ ए यो गीत मैले गरेको भन्ने मलाई चाहिँ कहिले कहिले फिल हुन्छ, थाहा हुन्छ। हजुर।
तपाईँ एक सङ्गीत प्रेमी हुनुहुन्छ, एकता परिवारको अभिभावक, एकता साङ्गीतिक परिवारको साथसाथै नोएल फिपन जो तपाईँको आफ्नो भाइ, तपाईँहरू दुवैजना दिदीभाइ नै सङ्गीतमा यसरी अग्रज भएर बढिरहनु भएको छ।
हजुर।
अरू परिवारमा कसै सङ्गीतमा रुचि छ?
अब हामी सानो सानो हुँदाखेरि सायद मलाई लाग्छ मेरो
हजुर
आपाको बेलामा मेरो अब बतिम जो अहिले सिटोङ बस्तीमा हुनुहुन्छ नि, उहाँ त अझै पनि उहाँ भोइलिन बजाउनुहुन्छ भन्दाखेरि मेरो बाबाहरू पनि, मेरो आपा खलहरू पनि सायद म्युजिकमा इन्ट्रेस्ट हुनसक्छ।
हजुर, म्युजिक, हजुर
त्यसपछि हामीमा अहिले उतातिर भन्दा हाम्रो इनो पान्डुक दाजु जो चाहिँ मेरो बतिमको छोरो, मेरो दाजु, उहाँ पनि अब सायद सबैले क्रिस्चियन जगतमा सबैले चिन्नुहुन्छ, इनो पान्डुक भयो।
हजुर हजुर
अनि यता थाहा भएको अनुसार हाम्रो सिटोङको एउटा दुईजना दाजुहरू हुनुहुन्छ। अनि यता हाम्रो मेरो आफ्नो फ्यामिलीमा चाहिँ मेरो भाइ नवीन पनि राम्रो गाउने भाइ हो, नवीन विपन।
हजुर हजुर
अनि त्यसै टेन्डप दाजुले चाहिँ मेरो जेठो दाजु टेन्डप, उहाँ चाहिँ यो क्रिस्चियन स्पोर्ट्स फेलोसिपमा हुनुहुन्छ अहिले पनि।
हजुर हजुर,
उहाँको पनि पहिलो गीत एउटा दुईवटा रेकर्ड चाहिँ गरेको हो। त्यसपछि चाहिँ उहाँले चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ, हामीलाई एकदम उत्साह दिनुहुन्छ, तर आफै चाहिँ लागि पर्नु भएको छैन भन्नुपर्दा।
छैन नि।
तर एकदमै हाम्रो फ्यामिली नै सबै नै इन्ट्रेस्टेड पनि हो।
तपाईँहरूको स्टुडियो मात्रै होइन, तपाईँ गुड न्युज एफएममा पनि तपाईँहरू सम्बन्धित हुनुहुन्छ तपाईँहरू?
हजुर, गुड न्युज एफएमको यो संस्थापना यो सुरुदेखि नै हामी एज अ बोर्डको मेम्बर्सको रूपमा हामी छौँ।
हजुर, अहिले चलिरहेको छ।
हजुर हजुर, चलिरहेको छ।
कस्तो कस्तो कार्यक्रमहरू चाहिँ गुड न्युजले दिइरहेको छ? विशेष साङ्गीतिक मात्रै हो कि?
होइन, गुड न्युज एफएम भनेपछि तपाईँले क्रिस्चियन जगतमा भएको एउटै मात्र स्टुडियो होइन, क्रिस्चियन स्टुडियो, पहिलो स्टुडियो जस्तो लाग्छ मलाई।
हजुर, first studio,
First studio good news, अब यो radio station भयो, पहिलो रेडियो स्टेसन नेपालको पहिलो इसाई पहिलो रेडियो स्टेसन हो।
radio station, first radio station नेपालमा इसाई फर्स्ट। हजुर हजुर,
र त्यसको चाहिँ सुरुको बोर्ड भयौँ हामी छ। र त्यहाँ हाम्रो उद्देश्य भनेको सकेसम्म सबै प्रकारको क्रिस्चियन कार्यक्रमहरू भन्दाखेरि सङ्गीतसँगै सँगै र प्रार्थना सम्बन्धी लिएर वचन सम्बन्धी सबै नै एउटा चाहिँ एउटा एकजना विश्वासीलाई प्रभुमा हुर्काउनुको निम्ति कुन कुन माध्यम के के चाहिन्छ सकेसम्म सबै प्रकारले दिन सक्छ।
सबै सबै कुरो विशेष चाहिँ साङ्गीतिक क्षेत्रमा धेरै एउटा प्लेटफर्म भइरहेको छ
हामीले चाहिँ काम गर्ने चाहिँ साङ्गीतिक क्षेत्रमा काम गरेको जस्तो लाग्छ हामीलाई, किन प्रभुले जे दिनुभयो त्यही हो।
जसको हजुर धेरै इसाईहरूको रचना अथवा सङ्गीत चाहिँ गुड न्युज एफएमबाट बजेको कारणले गर्दाखेरि धेरै चर्चेसहरूमा पुगेको छ।
हजुर एकदमै, हजुर हजुर हजुर।
तपाईँले आफ्नोलाई प्रेरणाको स्रोत कसलाई सम्झिनुहुन्छ?
सायद प्रभुको इच्छा, उहाँले दिनुभएको वरदान भयो नि प्रेरणा दिनलाई।
हजुर
मलाई सायद मेरो स्वर सुनिसकेपछि सायद मलाई दिनुहुने त मेरो अग्रजहरू, हाम्रो सङ्गीत क्षेत्रको हाम्रो सबै दाजुहरूलाई सम्झना गर्छु जो चाहिँ प्रभुमा गइसक्नुभयो उहाँहरू होइन।
हजुर हजुर हजुर
अनि अब अहिले हुनुभएको चाहिँ मनिन मामाहरू है।
हजुर
अब पहिलाको पुरानोमा हाम्रो मैले काम गर्ने मौका पाएको हाम्रो दिव्य खालिङ दाजु भइहाल्यो, स्वर्गीय दिव्य खालिङ दाजु, किरण कुमार प्रधान दाजु भयो।
हजुर हजुर हजुर
र म स्कुल लेभलमै हुँदाखेरि चाहिँ हाम्रो धनञ्जय थापा दाइ हुनुहुन्थ्यो, उहाँले नि मलाई बोलाएर कहिले कहिले उहाँसँग बसेर ग्रुपमा गीत गाउनु मौका पाउँथेँ।
हजुर
उहाँले पत्याउनु भएर त पाएँ जस्तो लाग्छ। त्यसैले गर्दा उहाँले मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। र अहिलेको समयमा किरण नगिन दादा हुनुहुन्छ, किरण दाजुको दाजुहरू, उहाँले बेला बेलामा मलाई उत्साह दिनुहुन्छ। अनि हाम्रो अहिले एकदमै वरिष्ठ सङ्गीतकारको रूपमा म हाम्रो लोकनाथ मनिनज्यू मामालाई मान्छु। उहाँले मलाई एकदम बेला बेला अहिले पनि मान्छे गीत छ है भनेर भन्नुहुन्छ, अहिले पनि गाइदियोस् भन्नुहुन्छ। अनि सकेसम्म ल मामा गरौँ भनेर भन्छु, कोसिस गर्छौँ। अब भन्दा त म धेरै नै ब्रेक भइसक्यो आजकल है, तर पनि उहाँलाई हुन्छ मामा गरौँ न भन्छु म। अनि राम्रो कोही छ भने मामा यस्तो यस्तो छ है भनेर उहाँलाई भन्छु।
हजुर हजुर हजुर
अनि उहाँलाई त्यो उहाँको भोकललाई, उहाँको सङ्गीतलाई सोह्न खालको भोकलिस्टहरू त्यो भाइ बहिनीहरूलाई उहाँलाई चिनाइदियो भने मिल्दो रहेछ क्या।
हजुर मिल्छ।
यसो ट्र्याक नमिल्ने कहिले कहिले स्वर मिल्दैन नि, जस्तो पप गाउनेले मामाको गीतहरू अलिकति गाह्रो हुनसक्छ, तर मामाको गीत हो त्यो प्रकारले विचार गरेर हामीले गर्छौँ। अनि मेरो प्रेरणाको स्रोत उहाँहरू नै हुनुहुन्छ। अनि आफ्नो फ्यामिली त छँदैछ, मेरो श्रीमान आरसी तिमोथीजी हुनुहुन्छ। र अहिले त मेरो 3जना छोरीहरू छ, यिनीहरूले पनि मलाई एकदमै आमा गर्नुपर्छ गाउनुपर्छ है भन्नुहुन्छ, यिनीहरूले पनि मलाई सहायता गर्छ।
छोरीहरू पनि तपाईँको साङ्गीतिकमा अलिकति अगाडि नै हुनुहुन्छ नि, उहाँहरू पनि बढिरहनु भएको छ।
हजुर, मेरो हजुर ठुली छोरी चाहिँ आफ्नो काममा व्यस्त भइहाल्यो, उसको आफ्नो प्रोफेसन फरक भयो होइन।
हजुर
मेरो माइली छोरी शुभेच्छा र कान्छी सुभाषना, यिनीहरू चाहिँ उनीहरूको आफ्नो एउटा मिनिस्ट्री छ, इम्युनाक मिनिस्ट्री भनेर।
हजुर, Ministry, worship ministry, worship team.
इम्युनाक मिनिस्ट्री अन्तर्गत पनि worship ministry अन्तर्गत पनि उनीहरूले सेवा गरेको छ होइन।
हजुर,
अनि तिनीहरूले चाहिँ मलाई उत्साह दिन्छ र तिनीहरू पनि एकदम लागिपर्छ। हजुर हजुर हजुर।
लागिपर्नु भएछ प्रेरणा। अहिले तपाईँको मोबाइलमा कुन चाहिँ गीतहरू तपाईँले हिजो आज सुनिरहनु भएको छ?
अहिले
तपाईँको बाहेक अरू कसको गीतहरू तपाईँको मोबाइलमा छ?
मैले अलिक सुन्ने मेरोमा भएको यहाँ मैले भर्खरै मात्रै मैले मेरोमा अपलोड गरेको है, मेरो आफ्नै पनि यसमा थिएन।
हजुर हजुर हजुर,
फेरि आजकल त कस्तो रहेछ भन्दाखेरि यो हाम्रो युट्युबमा त सबै नै छ नि, सबैको पाइन्छ।
गीत सबै पाइन्छ।
हिजो मात्र मैले एउटा नयाँ भोकल सुने कि आज बिहान यति राम्रो लाग्यो, नयाँ नयाँ भाइ बहिनीहरू यति राम्रो, नाम मलाई याद भएन।
हजुर,
अन्त मैले एड्रियनको गीतहरू सुने, एड्रियन भाइको म धेरै सुन्छु अहिले, अनि सुन्छु, अनि अन्जु बहिनीको सुन्छु धेरै अहिले नयाँमा अन्जु बहिनीको सुने।
कुन गीतको बोल चाहिँ? हजुर, हजुर,
अन्जुको गीतहरू हामीले रेकर्ड गरेको गीतहरू छ उहाँको एउटा एल्बमै उहाँको स्पेसल भनेर रेकर्ड भएको छ।
ए रेकर्ड स्पेसल बनाइदिनु भएको छ है।
हजुर, सबै गीतै निखारिएको स्वरमा, उहाँको निखरिएको भोकल भनौँ न, स्वरमा दिएको गीतहरू सबै नै हामी गाउँदै जान हाम्रो पनि स्वर अझै बन्ला जस्तो यति राम्रो त्योहरू सुन्ने गरेको छु।
हजुर, भर्खरै तपाईँहरूले काठमाडौँमा र 25 वर्षको एकताको साङ्गीतिक परिवारको 25 वर्षलाई एउटा पार गरेर तपाईँहरूले एउटा साङ्गीतिक परिवार विशेष तपाईँको एउटा एकदमै राम्रो प्रोग्राम भएको थियो। हामीले नेटमा अपडेटहरू हेरिरहेको थियौँ, युट्युबमा एक दुईवटा गीतहरू हामीले हेऱ्यौँ। हामी त आउनु सकेन, हामी दार्जिलिङबाट, तर यहाँको मण्डलीले त्यो आशिषको क्षणलाई अनुभव गर्न सक्यो। त्यो एक दुईवटा त्यो प्रोग्रामको विषयमा एक दुईवटा भन्नुहुन्छ, कस्तो भयो, के भयो?
ए हजुर, यो हामी साँच्चै एकता साङ्गीतिक परिवारको 25 वर्ष पुगेको, अनि लास्ट डेदेखि नै गएको साल, गत सालदेखि नै भाइहरूले, विशेष नोएलले, मेरो भाइ नोएलले अब हामी 25 वर्ष पुग्यो, हामी के गर्ने होला भन्ने उसले पनि भन्दै थियो।
हजुर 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 हजुर
नेक्स्ट इयर त हामी 25th पुग्छ, 25 वर्ष पुग्छ भन्दै थियो।
हजुर
अनि हामी चाहिँ आफ्नो आफ्नो काममा अलिक व्यस्त भएर के गर्ने भनेर सोचेकै थिएनौँ।
हजुर
अनि मलाई कस्तो मलाई महसुस हुन्छ भने पहिलो महसुस चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा एकदमै छ, किनकि हामीले सोच्न फुर्सद नभए पनि परमेश्वरले यतिसँग असल ठाउँ समय दिनु हुँदो रहेछ कि जुन समयमा चाहिँ हामीले त्यो समय मनाउन सक्यौँ, एउटा आशिषमय समय बिताउन सक्यौँ।
हजुर
अनि हामीले गर्छु भनेको भन्दाखेरि पनि अझै अर्को आशिषको महसुस हुन्छ मलाई चाहिँ।
हजुर
ठ्याक्कै 25 वर्ष पुगेको डेट पनि ठ्याक्कै यो डिसेम्बरकै बेलामै होला हामीले यो दिन लाइफमा पहिलोपल्ट मैले त्यस प्रकारको कार्यक्रम गरेको 10-12वटा गीतहरू छ गरेर।
हजुर हजुर। तपाईँले मात्रै पहिलोचोटि होइन, जहाँसम्म मलाई लाग्छ नेपाली इसाई मण्डलीमा यति ज्यादा म्युजिसियनहरूसँग एकसाथमा स्टेजमा चाहिँ एउटा
हजुर हजुर रहेर एउटा सकेसम्म एउटा स्तरीय, हजुर हजुर सके
भएको एकदमै स्तरीय। कति म्युजिसियन कतिजना जस्तो हुनुहुन्थ्यो?
हाम्रो झन्डै 12देखि 15जना जस्तो हो कि।
15 जना जस्तो।
हजुर हजुर
किनभने हामीले हेरिरहेको चाहिँ प्रोग्रामहरूमा प्राय 4जना 5जनाले स्टेजमा सबै कभर गर्नुहुन्छ।
हजुर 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 जस्तो 5जना जस्तो भोलिनमा थियो होला, किबोर्डमा 2जना हुनुहुन्थ्यो, यस्तो तबलाहरू बजाउनेमा छाला बाजा भन्दो रहेछ, त्यसमा 2जना भाइहरू हुनुहुन्थ्यो, त्यसपछि ढोलकमा एउटा भाइ थियो, त्यसपछि गिटारमा 3 जना 4जना थियो होला, त्यस्तो 12 कि 15जना थियो।
तर हजुर हजुर हजुर, 15 जना जस्तो।
हजुर हजुर हजुर
एकदमै यो एउटा ऐतिहासिक मण्डलीको लागि एउटा क्षण हो, साथै तपाईँहरूको लागि पनि।
हजुर हजुर एकदमै हजुर। अनि अर्को कुरा भन्नुपर्दा हामीले चाहिँ एकदमै हामीले पहिलादेखि हामीसँग काम गर्दै गर्नुभएको यो म्युजिक क्षेत्रमा हामीलाई सहायता गर्नुपर्ने भाइ बहिनीलाई हामीले भाइहरू विशेष गरिकन सरहरू भनौँ, यो म्युजिक क्षेत्रको सरलाई लिएर हामीले काम गरेको थियौँ
हजुर हजुर हजुर। त्यहाँबाट उठिएको सम्पूर्ण रकमहरू चाहिँ तपाईँहरूले वृद्धाश्रममा।
हामीले हजुर वृद्धाश्रमको लागि भनेर। हजुर हजुर।
हजुर, यो कुन चाहिँ वृद्धाश्रम?
यो वृद्धाश्रम चाहिँ हाम्रो उद्देश्य चाहिँ हाम्रो पाटन कोइनिने मण्डलीको जुन चर्चको हामी मेम्बर छौँ, अनि हाम्रो भर्खरै मात्रै एउटा वृद्धाश्रमको नयाँ भवनहरू बनेको छ नि, त्यसको लागि भनेर हजुर कसरी गर्ने के गर्ने भन्दाखेरि अब त्यो हृदयमा इच्छा आयो अनि राम्रो मौका पनि भयो, मण्डलीसँग आबद्ध भएर काम गर्ने मौका पनि भयो जस्तो लाग्छ।
हजुर हजुर हजुर। त्यसमा तपाईँहरूले सपोर्ट गर्नुभयो, राम्रो मौका।
अनि हामीले मौका पायौँ।
भविष्यको दिनहरूमा कुनै साङ्गीतिक अरू योजनाहरू के राख्नुभएको छ एकता परिवारले?
अहिले तुरुन्तै त छैन, तुरुन्तै अलिक तुरुन्तै केही पनि छैन, तर हाम्रो रेगुलर रूपमा चाहिँ हामीले वर्षमा एटलिस्ट दुईवटा एल्बमसम्म नभए एउटा एल्बम चाहिँ हामीले काम गर्नुपर्छ भनेर हाम्रो चाहिँ उद्देश्य चाहिँ त्यो अनुसार चाहिँ हामीले त्यस्तै सकेसम्म चाहिँ अहिले भर्खरै मात्रै दुईजना जवान भाइ र तिनजना जवान नानीहरूको एउटा गीत रेकर्ड भएको छ।
त्यसमा चाहिँ नयाँ कलाकारहरूलाई तपाईँले ल्याउनुहुन्छ सकेसम्म।
सायद भरे भोलि 2-3 दिनपछि त्यो अपलोड हुँदैछ त्यो।
हजुर,
अनि म अनि सब तयार भइसकेपछि मेरोमा आउँछ, मैले त्यसलाई ओके भनेपछि भएन भने फेरि गर्छौँ। त्यसरी नयाँ नयाँ भाइ बहिनी मौका पाइरहनु भएको छ।
भनेपछि यो भिडियो हेर्दै गर्दाखेरि कसैले परमेश्वर दिनुभएको वरदानहरू उहाँको जीवनमा छ तर प्लेटफर्म पाएको छैन भनेदेखि हजुरहरूलाई सम्पर्क गर्न सकिन्छ?
हजुर, हामीलाई सम्पर्क गर्न सकिन्छ।
हजुर।
अनि विशेष गरेर यो क्षेत्र मलाई सम्पर्क गर्नु भने मैले मेरो क्षेत्रको अब जसको जिम्मा उहाँलाई म कन्ट्याक्ट गराउँछु, उहाँको थ्रुबाट काम गर्न सकिन्छ।
आदरणीय दर्शकबिन, यतिन्जेल तपाईँहरू हाम्रोसँग हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो सोलोमी तिमोथी, मिठो स्वरकी धनी। उहाँले बताइरहनु भएको थियो, यदि तपाईँहरूको बिचमा अथवा मण्डलीमा, गाउँमा, बस्तीमा, सहरमा परमेश्वर दिनुभएको दान वरदानहरू छ तर सीमित एरियामा मात्रै छ, तर त्यसलाई अझै अरू बृहत रूपमा अरू मण्डलीलाई पनि आशिषको कारण बनाउन चाहनुहुन्छ, यदि तपाईँहरूलाई त्यो प्लेटफर्महरू, अवसरहरू मिलेको छैन, त्यस्तो वातावरण सिर्जना भएको छैन भनेदेखि तपाईँहरूले एकता साङ्गीतिक परिवारलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि उहाँहरूसँग जोगाजोग गरेर पनि तपाईँहरूलाई परमेश्वर दिनुभएको वरदानलाई अझै बृहत रूपमा अरू मण्डलीलाई पनि तपाईँले आशिषको कारण बनाउन सक्नुहुन्छ। हामीलाई दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद छ। अन्तिममा दुई लाइन अझै एउटा मिठो तपाईँको कुनै एउटा भजन हामीलाई गुनगाइदिनुहोस् न।
हस्, तपाईँहरूले दिनुभएको मौकाको लागि पनि धन्यवाद। अनि अघि उहाँ तपाईँले भन्नुभयो अनुसार हाम्रा भाइ बहिनीहरू कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ होला होइन यो क्षेत्रमा, ठिक छ, मलाई सम्पर्क राख्नु भयो हुन्छ या त हाम्रो स्टुडियोमा विशेष सबै कुरा हेर्नु भने हाम्रो नोएल फिपनज्यूलाई उहाँलाई सम्पर्क राख्नुभयो भने
हजुर हजुर हजुर। नम्बर भनिदिनुहुन्छ, स्क्रिनमा म नम्बर देखाइने हजुरहरूलाई, उहाँहरूले हेर्दै हेर्दै टिपेर नम्बर टिपेर उहाँले सम्पर्क गर्नुहुन्छ।
त्यसको लागि मेरो विषयमा तपाईँहरू आजकल त उसमा युट्युबको थ्रुबाट पनि गर्न सक्नुहुन्छ, किनकि त सब्सक्राइब छँदैछ।
युट्युबमा तपाईँले फेसबुकहरू चलाउनुहुन्छ?
फेसबुकमा पनि नोएल फिपनको नाम छँदैछ, नोएल हजुर उहाँको नामहरू छ, उहाँको थ्रुबाट।
नोएल दाजु,
म चाहिँ त्यति एक्टिभ चाहिँ म छुइनँ।
विशेष स्टुडियो चाहिँ नोएल दाजुले चलाउनुहुन्छ होइन?
हजुर हजुर हजुर, म त्यो क्षेत्रमा त्यति म एक्टिभ छुइनँ कि उहाँ उसको जिम्माको कुरा हो, म आफ्नो म अलिक भ्याउँदिनँ पनि अनि गीतको क्षेत्रमा केही पनि।
भनेपछि कसै मण्डलीको भाइ बहिनीहरूले सोझो नोएल दाजुलाई सम्पर्क गर्न सकिन्छ।
हजुर हजुर, यस्तो छ भने उहाँ तपाईँहरू यहाँसम्म अलिक आउनलाई चाहिँ दुःख होला, तर आउनु पर्यो, मतलब तपाईँको भोकल पठाइदिनु होला। तर अहिलेको समयमा यस्तो पनि रहेछ, जस्तो यहाँबाट कुनै राम्रो सङ्गीत छ भने सबै कुरा अरेन्ज गरेर उतै कुनै स्टुडियोमा भोकल मात्रै गरेर पठाउनु भयो भने यहाँ अरेन्ज गरेर पठाउनु पनि सकिन्छ।
उता उतै, हजुर, कुनै पनि जग्गामा।
त्यस्तो पनि अब चलन आएको रहेछ है, भइरहेको छ टेक्नोलोजी।
हजुर, टेक्नोलोजी अहिले
इभन हाम्रो यो युएसबाट पनि काम आउँदो रहेछ, गीतहरू आउँदो गरिदिनु भन्छ, अब उताबाट भोकल पठाइदिन्छ, यता हामीले त्यसलाई अरेन्ज गरेर सबै गरेर मिक्सिङ गरेर पठाइदिनु पनि पर्छ।
भइरहेछ।
त्यसले त्यस्तो समय आएको छ अहिले, गर्न सकिन्छ होला। उपहार यो मुटुको यीशु तपाईँलाई चढाउँछु, ऋणी भई म सधैँ अनन्त प्रेमको लागि।
येशू
उपहार यो मुटुको यीशु तपाईँलाई चढाउँ, ऋणी भई म सधैँ अनन्त प्रेमको लागि।
मिठो स्वरको लागि। यो अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। अहिले त रेकर्डिङ गर्नुलाई एकदमै सजिलो छ, लाइन लाइन रेकर्डिङ गर्छ, शब्द शब्द बिस्तारोसँग आरामसँग म्युजिसियनहरूले गर्छ।
हजुर,
तपाईँहरूले सुरुवातीमा गर्दाखेरि त्यस्तो त चलन त थिएन नि त नि, कसरी गर्नु यसो अनुभव छ?
हाम्रो बेलामा त मैले सुरु गर्दाखेरि चाहिँ ठुलो स्पुलमा, एउटा ठुलो स्पुल यस्तो ठुल्ठुलो हुन्थ्यो, ठुल्ठुलो स्पुलमा मेरो अनुभवमा पहिलोपल्ट रेकर्डिङ गर्दा ठुलो स्पुलमा हुन्थ्यो।
स्कुल ठुलो, हजुर हजुर हजुर,
उताबाट भित्रबाट टेक्निसियनले हामीलाई साइन दिनुहुन्थ्यो अनि हामीले गीत गाउनु पर्थ्यो। अनि बिचमा म्युजिसियन सबैजना हुन्थ्यो, अनि एकैचोटि एकजनाले बिगारेपछि फेरि रिपिट सुरुवात।
म्युजिसियनहरू सबैजना भएर एकैचोटि सुरुवातीदेखि गर्नुपर्ने,
एउटा गीत गर्नलाई 2 घन्टा 3 घन्टा लाग्थ्यो, 3 घन्टा है।
हजुर,
कहिले एउटा न एउटाले बिगार्थ्यो ग्रुपमा।
ग्रुपमा तलमाथि।
अब सोलो गाउँदाखेरि पनि अब भोकल कहिले भोकल बिग्रिने भने, कहिले ताल बिग्रिने, कहिले के के न के त अलिक हुँदो रहेछ। 2-3 घन्टा त लाग्थ्यो। तर मलाई लाग्छ त्यो 2-3 घन्टामा त भोकल चाहिँ मजाले झन् खोल्दै जाने के, झन् मजाले गाउनु मन लाग्ने, स्टुडियो छोड्नु मन लाग्ने, त्यस्तो क्षणहरू थियो पहिला।
हजुर।
त्यसपछि आयो क्यासेट्सको जमानामा चाहिँ जे होस् मलाई थाहा भन्छ मैले सारा सृष्टिमा गर्दाखेरि पनि स्कुलकै जमाना थियो, तर जहाँ बिग्रेपछि ठ्याक्क हामीले गर्न पाउँथ्यौँ।
हजुर हजुर।
अनि तर म्युजिक चाहिँ पहिला नै रेकर्ड हुन्थ्यो, अनि खालि भोकल मात्रै दिन पाएँ।
सुरुवाती
तर अहिले पनि हुन त्यही हो, तर अहिले झन् सानो सानो कुरा पनि गर्छ है, जोडेर पनि गर्दो रहेछ।
भोकलमा अहिले त सानो सानो जोडेर पनि हुन्छ। र त्यति बेलाको जमानामा सजिलो थिएन, त्योबाट पार भएर तपाईँ आउनुभयो।
हजुर हजुर, थिएन, एकदमै सजिलो थियो। त्यसले गर्दाखेरि झन् भोकल चाहिँ झन् एकदमै निखारिएको जस्तो लाग्छ कि त्यो मौकाको कारणले गर्दाखेरि।
निखारे।
अब अहिले कस्तो हो भने त है, अहिले म आफूले पनि स्टुडियोमा गयो भने भाइलाई अब यसमा यसो गर यसो गर भन्न सक्छु। त्यति बेला त्यो भन्ने मौका पनि थिएन।
मौका थिएन, सबैले गर्नुभयो एकैचोटि।
हजुर, तर गर्नुपर्ने हजुर, त्यस्तो बेला थियो पहिला चाहिँ। तर अहिले एकदमै सजिलो, अहिले धेरै सजिलो पनि, टेक्नोलोजी सजिलो पनि, तर एकदमै आफूलाई स्तरमा राख्ने हो भने प्र्याक्टिस पनि एकदम चाहिन्छ, किनकि कम्पिटिसन जमाना एकदम।
सजिलो भयो टेक्नोलोजीले।
त्यति बेला हामी एक दुईजना माथि थियौँ, अब थिएन गीत गाउनेहरू, भोकलिस्टहरू थिएन पनि। इभन भन्नुपर्दाखेरि मेरो बेलामा यो 80s 90s बेलामा त्यति फिमेल भोकलिस्टहरू अलिक कमै थियो होला नि।
कमै थियो।
धेरै दिनमा एउटा हप्तामा 2-3 वटा गीत गाएको मलाई याद आउँछ एकदम। आज कुनै कहाँ गयो, फेरि एउटा स्केच आउँथ्यो, घरमा प्र्याक्टिस गऱ्यो, 2 दिनपछि गाउनु पर्ने, त्यस्तो धेरै थियो। अनि अब एउटै कुरै गर्दाखेरि भन्नुपर्दाखेरि मैले प्रभुसँग त फिमेल भोकलको लागि त प्रार्थना पनि गरेँ। मेल भोकलिस्टहरू यति राम्रो आइसक्यो, विज्ञानको आइसक्यो, डेकमी त उता त छ, तर नेपाल काठमाडौँको लागि अनि फिमेल भोकलिस्ट हामीलाई चाहियो भनेर, किनकि यति प्रार्थनै प्रभुसँग मैले एकदम सिरियससँग प्रार्थनै गरेँ।
हजुर हजुर। प्रार्थना गर्नुभयो धेरै, जसको फलस्वरूप अहिले धेरै छ। हजुर
अहिले त यति प्रशस्त प्रभुले दिनुभएको छ।
हजुर
अनि मेरो आफ्नो अनुभवमा एक दिन राति मैले प्रार्थना गरेँ, प्रभु अब मलाई, म त्यति मेरो कान्छी छोरी बिमार भएर म छोरीसँग थिएँ, अनि मैले मेरो एउटा राम्रो गीत गाउनु मैले पाएकै थिइनँ कि समय नपाएर।
हजुर हजुर हजुर
अन्त मैले चाहिँ म प्रार्थना गर्छु एउटा राम्रो भोकलिस्टलाई गीत गाउनु दे भने, मैले देऊ भने मैले भाइलाई भने म प्रार्थना गर्छु अनि ठिक स्वरको दिनुपर्छ है भने।
हजुर
अनि मैले एकदम राम्रो मालती राई बहिनीलाई काठमाडौँ हुनुहुन्थ्यो, अनि उहाँले राम्रो भोकलमा त्यो गीत गाइदिनु भयो।
हजुर
त्यति बेला मलाई राति बसेर एक्लै 12 बजी राति प्रभुसँग प्रार्थना गरेँ। धेरै मेल भोकलिस्टहरू नेपालमा आयो, राम्रो राम्रो भाइ बहिनीहरू आयो, अब फिमेल भोकलिस्ट पनि हामीलाई चाहियो प्रभु भनेर प्रार्थना गर्दाखेरि भोलिपल्ट बिहान मलाई भाइले मलाई फोन गर्दाखेरि सलो भने मैले अन्जु पन्तले प्रभुलाई ग्रहण गर्यो, प्रभुमा आयो भने म त यति एक्साइटेड, यति खुसी भएँ।
हजुर। वाह, प्रार्थनाको उत्तर
अनि म त प्रभुलाई धन्यवाद, प्रभु मैले त नम्बर 1, नेपालको नम्बर 1लाई त मैले त भनेको थिइनँ नि, तर परमेश्वर कति विश्वास कि उहाँले आफ्नो भण्डारको लागि, आफ्नो गीतको लागि खजानाको रूपमा प्रभुले त अन्जुलाई राख्नु भएको रहेछ कि।
नम्बर 1 दिनुभयो। हजुर।
मलाई त्यस्तो महसुस भयो, म यति खुसी भयो, म यति आनन्द भयो, त्यो चाहिँ म चाहिँ भुल्न सक्दिनँ कि राति 12 बजीसम्म एक्लै प्रार्थना गरेको थिएँ, किन म एकदमै भ्याइनँ, म नानीसँग बिमारी भएर एउटा कुनामा थिएँ। यति सिरियससँग प्रार्थना गर्दा प्रभुले त्यस्तो राम्रो राम्रो राख्नु भएको रहेछ। अहिले तारा राई भन्नेहरू, आसमा राई भन्नेहरू, लक्ष्मी बहिनी भन्नेहरू, कतिजना त अहिले पास्टरी आमा भएको छ उनीहरू त यति राम्रो निखारेको भोकलिस्ट नानीहरू आएको छ।
निखारेको, हजुर।
अनि मैले भन्छु जो पनि आउने बित्तिकै जाऊ, तिम्रो ट्रेनिङ जाऊ, हाम्रो बेलामा थिएन, तिमीहरू गर्नुपर्छ भनेर। अनि उनीहरूसँग बसेर सङ्गति गर्ने मौका चाहिँ पाइरहेको छु अहिले। हजुर,
तपाईँले गीत मात्रै गाउनुहुन्छ कि सङ्गीत पनि दिनुहुन्छ, लेख्नु पनि हुन्छ गीतहरू?
सरी म चाहिँ सक्दिनँ लेख्नु। हजुर, भोकल चाहिँ हजुर हजुर हजुर, त्यो सम्बन्धी मैले कुनै ट्रेनिङहरू लिएको छुइनँ, मलाई त्यो सम्बन्धी ज्ञान चाहिँ छैन।
तपाईँ भोकल मात्रै तपाईँको? लेख्नु र सङ्गीतमा चाहिँ हाम्रो नोएल दाजुले, तपाईँको आफ्नो भाइले तपाईँलाई सहायता त्यसै कुरा हुन्छ।
हजुर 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 हजुर, उहाँले गर्नुहुन्छ। हजुर हजुर।
हामीलाई दिनुभएको बहुमूल्य समयको लागि धन्यवाद छ। अन्तिममा जाँदा जाँदै अथवा यो प्रोग्रामको अन्तिममा चाहिँ आउँदै गरेको भाइ बहिनीहरू जुन चाहिँ नयाँ म्युजिसियनहरू छ, चर्चमा गाइरहेको छ, परमेश्वर दिनुभएको वरदानहरू छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो नयाँ भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले दिनुभएको वरदानलाई चाहिँ निखार्नुहोस्, लागि पर्नुहोस्। सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको भय नै ज्ञानको सुरु हो है। अनि उहाँको आज्ञाकारिता सबैभन्दा ठुलो कुरो हो। अनि प्रभुको डर, प्रभुको भयमा उहाँको आज्ञाकारिता अनुसार परमेश्वरले दिनुभएको गिफ्टलाई, वरदानलाई तपाईँले चलाउनु भयो भने आउँदो समयमा तपाईँले प्रभुले प्रशस्त आशिष दिनुहुन्छ, तपाईँको भोकलमा ठुलो आशिष दिनुहुन्छ होइन।
हजुर
हिजो मात्र राजा दाउदलाई अभिषेकपछि राजा हुनलाई 14 वर्ष लाग्यो होइन होइन।
हजुर, हो नि,
त्यो उसलाई अभिषेक पछिको समय भने यो क्षेत्र पनि तपाईँलाई भोकल एकदम गीत गाउन तपाईँलाई मनपर्छ भने गीत सँगसँगै प्रभुलाई दिनुपर्ने पहिलो स्थान चाहिँ नछोड्नुहोस्।
पछि पनि।
अनि परमेश्वरको भय नै ज्ञानको सुरु, म त्यो चाहिँ एकदम भन्नु मनपर्छ। त्यो यही कुरा म तपाईँ भाइ बहिनीलाई भन्न चाहन्छु, प्रभुमा रहनुहोस्, आज्ञाकारिताको जीवन जिउनुहोस् र तपाईँको भोकलमा तपाईँको जीवनमा प्रभुले प्रशस्त आशिष दिनुहुन्छ।
धन्यवाद छ। अनि जुन चाहिँ यो 14 वर्षको राजा अभिषेक भएपछि दाउदको जीवनमा धेरै स्ट्रगल आयो,
हजुर, यो स्ट्रगल निश्चय नै हामीलाई आउँछ, हामीलाई पनि आयो, आउँछ।
धेरै। हजुर
तर एउटा क्रिस्चियन जीवनमा हाम्रो आत्मिक फलहरू छ नि, एउटा पवित्र आत्माको फलमा चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ छ। यो लास्टमा छ नि यो संयम भन्ने कुरा।
हजुर हजुर।
यो संयम गुमायो भने चाहिँ हामी सबै कुरामा खस्किन्छौँ कि। यो चाहिँ तपाईँको लाग्छ होला, वर्षौँ लाग्छ। धैर्यता चाहिँ हामीलाई चाहिन्छ, अनि धैर्यताले चाहिँ तपाईँको जीवनमा चाहिँ अर्को फर्को मार्छ।
नेपाली मण्डलीमा चाहिँ जो अहिलेको नयाँ पिँढीहरू छ उहाँहरूले चाहिँ चर्चको भजन पनि गाइरहनु भएको छ, साथै त सेकुलरको गीतहरू गाएर मोबाइलहरूमा कोही बेला उहाँहरूले टिकटक भन्छ होइन, कतिवटा एप्सहरूमा जसरी कभर सङहरू गरिरहेको छ, जो चाहिँ चर्चदेखिको बाहिरको गीतहरू, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब एउटा समय थियो जुन समयमा चाहिँ म चाहिँ के भन्थेँ भने प्रभुको गीत गाउने, प्रभुको गीत मात्रै गाउँ भन्थेँ।
हजुर
तर मैले पाएको चाहिँ हाम्रो मण्डलीको एकजना भाइ जो चाहिँ एउटा सेक्युलर फिल्डमा पनि काम गर्नुहुन्छ, उहाँको अब भनौँ न प्रोफेसनै सिङ्गिङ भएको कारणले गर्दाखेरि आफ्नो परिवारको लागि उहाँले त्यो सिङ्गिङ पेसा उहाँले अप्नाउनु भएको छ भने त्यो गीतबाट उहाँले बाहिर गीत गाउनुहुन्छ तर प्रभुमा पनि त्यही भिजेको भाइ हुनुहुन्छ कि।
हजुर
अनि त्यसले गर्दाखेरि उहाँको जीवन हेर्दाखेरि त्यस्तै अब पछिल्लो पल्टमा हाम्रो अहिलेको समयमा हाम्रो बहिनी अन्जुलाई हेर्छु, उसले जहिले पनि बाहिर गीत गाउनुहुन्छ तर सँगसँगै एउटा जीवित साक्षीको रूपमा उहाँले केही भन्नुहुन्छ।
साक्षीको रूपमा
यो पनि एउटा प्रभुले चाहिँ हामीलाई एउटा नुन भएर जाने भन्ने कुरा चाहिँ त्यो पनि हो,
त्यही जग्गामा, त्यही ठाउँमा रहेर।
त्यही ठाउँमा रहेर होइन, ऊ भित्र भएको विश्वासलाई उसले एकदमै विश्वासमा बचाइराखेर ऊ त्यो भित्र पसेर उसको स्वाद पो उसले दिइरहेको हुन्छ नि त्यहाँ।
हजुर
अनि त्यहाँबाट चाहिँ एउटा असल कुरा निस्किरहेको हुन्छ। त्यसैले त्यो सबै कुराको अहिलेको अनुभवमा चाहिँ उनीहरू गएका छन् भने एउटा प्रभुलाई दिनुपर्ने पहिलो स्थान छ, त्यसपछि चाहिँ गर्दै गरेको उनको काम आफ्नो प्रोफेसन सम्झेर गरेको छ भने त्यहाँ पनि परमेश्वरको आशिष मैले देखेँ है।
हजुर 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 आशिष आशिष।
त्यस्तै हाम्रो एकजना आमोस तामाङ भाइ हुनुहुन्छ, त्यो भाइ पनि हाम्रो एरेन्जर हुनुहुन्छ।
म्युजिसियन एरेन्जर हुनुहुन्छ एकदमै,
त्यो भाइले चाहिँ के भन्थ्यो भने दिदी म त बाहिरको गीत पनि गर्नु, सेकुलरमा पनि मुभीमा पनि गर्छु।
मुभीमा प्रायः उहाँको मुभीमा प्रायः सबै।
अनि तर त्यो भाइले के भन्थ्यो भने तिमीले कसरी गर्छौ मैले सोद्धाखेरि सबैभन्दा पहिला बिहान उठेर सबैभन्दा पहिला चाहिँ उसले चाहिँ प्रभुको गीतको एरेन्ज गर्छ अरे हो।
हजुर फर्स्टमा स्टार्टिङ चाहिँ
फर्स्टमा स्टार्टिङ बिहानको एरेन्जको काम त्यो सकेपछि मेरो त्यसपछिको बाँकी समय चाहिँ एउटा गरौँ दुईवटा गरौँ, सेकुलरको गीतहरू एरेन्ज गर्छु दिदी म भने उसले त्यो सङ्गीतलाई नै उसको आफ्नो प्रोफेसन बनाएको कारणले गर्दा त्यसबाट उसको जीवनमा आशिष छ र उनको जीवन र एकदम विश्वासयोग्य हुनुहुन्छ, उनको जीवनबाट अरूले पनि आशिष पाइरहेको छ नि होइन।
हजुर प्रोफेसनल बनाएको छ, र त्यही जग्गामा उहाँ विश्वासयोग्य हुनुहुन्छ। हजुर
यो कुरा हो नि त। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि एउटा समयमा चाहिँ म पनि नगर भन्थेँ सिधै होइन।
हजुर
जस्तै हामी किताबको काम गर्छौँ भन्दाखेरि खालि बुक्स मात्रै काम गर्ने, बाहिर किताब तिमीले बेच्नु हुँदैन भन्ने खालको पहिला पहिलाको हाम्रो अग्रजले भन्थ्यो है।
हजुर
इभन मुभीको किताब बेच्नु हुँदैन, मुभी हेर्नु हुँदैन, मुभी हल जानुहुन्न भन्ने एक किसिमको बन्देज जस्तो थियो हो, त्यस्तो खालको थियो होइन।
त्यो एउटा वातावरण त्यस्तो वर्किङ। हजुर हजुर
अब त्यसपछि आएपछि त होइन, तर त्यसबाट पनि त अब क्रिस्चियन मुभिजहरू कस्तो कस्तो बनेको छ, यसबाट पनि त प्रभुको कति ठुलो कामहरू हुँदो रहेछ भन्ने खालको चेन्जेसहरू आयो नि।
आएको छ, भइरहेको छ
अब अहिलेको पछिको चेन्जेसमा चाहिँ उनीहरू बाहिर सेकुलर फिल्म पनि गर्न जान्छन् भने तर पहिला प्रभुलाई दिनुपर्ने स्थान आफूलाई चाहिँ पुरा प्रभुमा समर्पण गरेर जान्छ भने उनको जीवनबाट, उनको गायन क्षेत्रबाट प्रभुले उनीलाई आशिष दिनुहुन्छ।
स्थान चाहिँ जुनै ठाउँमा भए तापनि परमेश्वरको महिमाको लागि चाहिँ उहाँहरू साक्षी भएर त्यो जग्गामा उभिनु पर्यो।
हजुर, साक्षी भएर रहनु पर्यो। हजुर, अनि नुन जस्तो भएर स्वादिलो जीवन दिएको छ भने विलिन हुनु पर्यो नि होइन।
नुन जस्तो स्वादिलो,
मलाई चाहिँ त्यस्तो लाग्छ।
कति मिठो। हुन्छ, धन्यवाद छ। आशा गर्छु तपाईँहरूले आजको इन्टरभ्यू हेरेर सुनेर पक्कै पनि आशिषित बन्नुभएको छ। प्रेरणाको स्रोत त उहाँ पक्कै पनि हुनुहुन्छ धेरै नेपाली इसाई परिवारको लागि जोहरू जो लागिरहनु भएको छ। प्रार्थना गर्नुहोस् ताकि परमेश्वरले तपाईँलाई दिनुभएको दान वरदानमा अझै परमेश्वरले उहाँ तपाईँहरूलाई निखार्दै लानुहुन्छ। आशा गर्छु तपाईँहरूले आजको हाम्रो यो बातचितलाई मन पर्यो भनेदेखि तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। सुझावहरू अथवा सरसल्लाहहरू छ भनेदेखि तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। अनि विशेष यो तल स्क्रिनमा दिएको नम्बरमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा भनेदेखि तपाईँहरूलाई प्लेटफर्मको जरुरत छ, तपाईँहरू के गर्ने कसो गर्ने भन्ने भौतारिरहनु भएको छ भनेदेखि चाहिँ विशेष नेपाली इसाई सङ्गीतमा चाहिँ सरसल्लाहको खाँचोहरू केही आवश्यकता परेकोमा तल दिएको नम्बरमा तपाईँले एकता सङ्गीत परिवारलाई तपाईँले सोझो सम्पर्क गरिकन तपाईँले परमेश्वर दिनुभएको वरदानमा अझै परमेश्वरको महिमाको लागि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यतिन्जेल तपाईँहरूले हामीलाई हेरिरहनु भएको थियो अल्फा ओमेगा मिडिया। तपाईँहरू सबैजनालाई हामी धन्यवाद भन्न चाहन्छौँ। जय मसीह।
जय मसीह।